उपनिर्वाचनको नतिजापछि शहरको जनमतबाटै किन त्रसित छ एमाले? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणले पनि गरेकै हो क्षति। के दुर्गा प्रसाईको अफवाहको पनि उपनिर्वाचनमा देखियो असर? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा दुई गाउँपालिका उपाध्यक्ष सहित 8 स्थान मात्रै जितेको सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले तेस्रो स्थानमा सीमित बन्यो। उपनिर्वाचनमा प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेस पहिलो शक्तिको रूपमै कायम रहे पनि उसको पुरानो हैसियत निकै खस्किएको छ। जिल्ला समन्वय समिति प्रमुख र किर्तिपुर नगरपालिकाको मेयर सहित केही वडा अध्यक्ष जिते पनि 2079 सालको स्थानीय तह निर्वाचनमा जित निकालेका सबै क्षेत्रमा कंग्रेस जित्न असमर्थ रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाली कंग्रेसको गढ मानिने मोरङको ग्रामथान गाउँपालिका सहित केही महत्त्वपूर्ण स्थानमा जित निकाल्दा रुकुम लगायतका क्षेत्रमा कंग्रेस एमाले मिल्दा पनि एक्लै लडेर जित निकाल्यो। अझ नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाको प्रभाव क्षेत्र मानिने मोरङको ग्रामथान गाउँपालिकाको प्रमुख जितेपछि त नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माओवादीको जनमत 2064कै हाराहारीमा पुगेको घोषणा गर्न भ्याइहाले। माओवादीको जनमत 2064कै हाराहारीमा फर्कियो वा फर्किएन त्यो त आगामी 2084कै निर्वाचनले छिनोफानो गर्ला। तर उपनिर्वाचनको नतिजाले माओवादी केन्द्रको जनमत सुदृढ हुँदै गएको प्रष्ट देखिएको छ। उपनिर्वाचनको समग्र परिणामले माओवादी केन्द्र खुसी हुँदा कंग्रेस एमालेका लागि भने निराशाजनक देखिएको कुरा सत्य हो। उपनिर्वाचनलाई लिएर दलहरूले आआफ्नै दाबी गरिरहँदा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने उपनिर्वाचनको नतिजाबाट निकै गम्भीर देखिएको छ। विशेष गरी किर्तिपुर नगरपालिका प्रमुखको प्रतिस्पर्धामा तेस्रो स्थानमा खुम्चिनुका साथै किर्तिपुरको एउटा ओडा र काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 16मा आफ्नो पराजयले एमाले निकै त्रसित देखिएको छ। देशको संघीय राजधानी काठमाडौँ देशको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालय भएको देशभरकै सबैभन्दा अधिकतम शिक्षित, सूचना प्रविधि र संघीय सरकारसँग हाक्का हाक्की उभिन सक्ने किर्तिपुरको मेयरको दौडमा तेस्रो स्थानमा सीमित बन्नु एमालेका लागि निकै ठूलो धक्का हो। मृगौलाको रोगबाट पीडित किर्तिपुरका दिवंगत मेयर राजकुमार नकर्मी निर्वाचित हुनु अगाडिसम्म कम्युनिस्टको किल्ला मानिएको किर्तिपुरको मेयरको दौडमा तेस्रो स्थानमा खुम्चँदा एमाले जनगम्भीर बन्नु पनि स्वाभाविक नै हो। त्यसमाथि सहरिया मतदाताले एमालेलाई उपेक्षा त गरेका होइनन् भन्ने प्रश्न उठ्दै जाँदा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पनि किर्तिपुर नगरपालिका र त्यहाँको एक वडा तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा अपेक्षित नतिजा नआएको भन्दै उपनिर्वाचनको परिणामप्रति गम्भीर रहेको उल्लेख गरेका छन्। उपनिर्वाचनको नतिजा प्रधानमन्त्री केपी शर्मा ओलीको 4 दिने औपचारिक चीन भ्रमण लगायतका विषयमा छलफल गर्न मंगलबार साँझ बसेको नेकपा एमालेको सचिवालय बैठकपछि उपमहासचिव गेवालीले सञ्चारकर्मीसँगको कुराकानीका क्रममा स्वीकार गरेको विषय हो। सचिवालय बैठकमा सहरी क्षेत्रमा जनमत खस्किनुमा सामाजिक सञ्जालको अभियानको असर भएको भन्दै यसको प्रतिवाद गर्न पार्टीका कमिटीहरूलाई निर्देशन दिए पनि सहरी क्षेत्रमा एमालेको जनमत खस्किनुमा सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीचको जुहारीलाई मुख्य कारण मानिएको छ। हुन त संघीय सरकार र काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको सम्बन्ध कस्तो छ त्यो राजनीतिमा सामान्य चासो राख्ने सबैलाई प्रष्ट भएकै छ। त्यसमा पनि प्रधानमन्त्री ओली अघिल्लो पटक प्रधानमन्त्री बन्दा उनकै क्याबिनेटले गरेको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको विषय हुँदै न्यू रोडको फुटपाथ विस्तार तथा पछिल्लो पटक प्रधानमन्त्री ओलीकै अग्रसरतामा राजधानीको दरबार मार्गमा भएको शक्ति प्रदर्शनको क्रममा एमाले फोहोर गरेको भन्दै महानगरले 1 लाख जरिवाना गराउने विषयसम्म दर्जनौं पटक एमाले र प्रधानमन्त्री ओलीसँगै बालेनको जुहारी चलिरहेकै हुन्छ। दरबार मार्गको 1 लाख जरिवानाको प्रकरणपछि शान्त देखिएका दुवै पक्षले कुन बेला फायर खोल्छन्, त्यसपछि फेरि एकपटक सामाजिक सञ्जाल पक्ष र विपक्षमा रङ्गिनेछ। केही अघि मात्रै प्रधानमन्त्री ओली र बालेनको जुहारी चल्दा बालेन समर्थकले प्रधानमन्त्री ओलीको पेज अनफलो गर्दा एमाले समर्थकले बालेनको पेज अनफलो गर्ने अभियान सञ्चालन गरे पनि प्रभावकारी नभएपछि एमाले प्रधानमन्त्री ओलीको फेसबुक पेज फलो गर्न आफ्ना कार्यकर्तालाई अघोषित सर्कुलर नै जारी गरेको थियो। यसपटकको उपनिर्वाचनमा ओली बालेन जुहारीको असर जनमतमा देखिएको विश्लेषण गरिएको छ। अझ ओलीसँगै सिङ्गो एमालेको पंक्ति नै बालेन विरुद्ध खनिँदा दलीय सिन्डिकेटबाट वाक्क दिक्क बनेर बालेनको समर्थनमा उभिएको युवा पुस्ता एमाले विरुद्ध उभिदिँदा काठमाडौँमा जस्तै किर्तिपुरमा स्वतन्त्र उम्मेद्वारले जित्नुपर्ने हुइम्चले पनि स्वतन्त्र उम्मेद्वार धेरै हुँदा जित्न असफल बने पनि स्वतन्त्र उम्मेद्वारकै कारण एमाले तेस्रो स्थानमा खुम्चिएको बुझ्न कठिन छैन। त्यो बाहेक 2 कार्तिकदेखि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता अभियोगको सामना गर्दै प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमालेको दुश्मनीले पनि सहरी क्षेत्रमा एमालेको जनमत घटिरहेको छ। एमाले उपनिर्वाचनमा जित निकाल्ने दावी गर्दै आएको क्षेत्रमध्ये एक रहेको काठमाडौँ महानगरको वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीले नै कंग्रेस एमाले जस्ता दललाई जिताउँदै स्थानीय तहमा पहिलो जित निकाल्दा किर्तिपुरमा रासोपाले उम्मेदवारी नदिए पनि रासोपा समर्थकले एमालेलाई भोट दिने कुरै भएन। अझ त्यसमाथि आफ्ना पार्टी सभापति लामिछानेलाई सहकारी ठगीमा मुद्दा चलाउँदा नेकपा एमालेका सांसद एवं प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापतिकै श्रीमती मुछिएको सहकारी प्रकरण वा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ मुछिएको सहकारी प्रकरणमा उचित छानबिन नभएको भन्दै रासोपा समर्थक वा दलीय बन्धनबाट मुक्त रहेका नागरिकले स्वतन्त्र वा प्रतिपक्षी दलका उम्मेद्वारलाई मतदान गर्दा पनि एमालेको बेचैनी बढेको हो। त्यसैलाई मध्यनजर गर्दै नेकपा एमालेको मंगलबारको सचिवालय बैठकले सामाजिक सञ्जाल दुरुपयोग गर्दै मिस इन्फर्मेसन, डिसइन्फर्मेसनहरूको माध्यमबाट राजनीतिक दल, नेताहरू, सरकार र प्रधानमन्त्रीको चरित्र हत्या गर्ने, भ्रम फैल्याउने, जनतामा निराशा सृजना गर्ने, सामाजिक सद्भाव खलबल्याउने, कतिपय राजनीतिक नेताहरूले आफ्ना क्षणिक स्वार्थका लागि त्यस्ता कुरालाई बढावा दिने, जोडिने प्रवृत्ति देखिएको भन्दै यसका विरुद्ध एमाले राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको एमाले उपमहासचिव गेवालीको भनाइबाटै बुझ्न सकिन्छ। त्यो बाहेक एमालेको सहरी जनमत घट्नुमा कुनै बेला एमालेकै केन्द्रीय सदस्य समेत बनिसकेका मार्सी भनेर चिनिने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकम क्षेत्रमा अरबौं रकम बराबरको अवैध रकम लगानी गरेको जस्तो कुप्रचारले पनि एमालेलाई थोरै भने पनि क्षति पुर्याएको छ। हुन त प्रसाई यति बेला आफ्नो यही अभिव्यक्तिका कारण हिरासतमा पुगेका छन्, तर सामाजिक सञ्जालमा दुर्गा प्रसाई जस्तो व्यक्तिले भनेको कुरा पक्कै सत्य होला भन्दै कागले कान लग्यो भन्दा कान छाम्ने भन्दा कागको पछि दौडने जमातका कारण पनि एमालेलाई धेरथोर असर गरेको कुरा अस्वीकार गर्न सकिन्न। त्यो बाहेक 2/3 संसदीय अङ्कगणित सहित सत्ताको नेतृत्व गरे पनि सहकारी ठगीमा रवि लामिछाने जोडिएका बाहेक घटनाको तथ्यपरक अनुसन्धान, गिरिबन्धु, भुटानी शरणार्थी तथा बालुवाटार जग्गा प्रकरणका आरोपी मिन बहादुर गुरुङसँगको पार्टी मुख्यालयको दाने जग्गा जस्ता विषयमा एमाले नेतृत्व एकपछि अर्को गर्दै जोडिँदै जाने अनि यस्ता घटनामा तथ्यपरक अनुसन्धान नभएको आम नागरिकको बुझाइका कारण तुलनात्मक रूपमा शिक्षित तथा सचेत मतदाता रहेको भनिएको सहरी क्षेत्रमा एमालेको जनमत घटेको आकलन गरिएको छ। यसअघिका निर्वाचनमा ग्रामीण क्षेत्रमा भन्दा सहर केन्द्रित क्षेत्रमा बलियो उपस्थिति देखाएको एमालेको पछिल्लो उपनिर्वाचनमा सहर केन्द्रित क्षेत्रमा जनमत घट्दै जानुको मुख्य कारण के होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।